Everyone, welcome to my channel Vidya Learning. आज म तपाईहरुलाई सेल्स रिटर्नको जर्नल एन्ट्री कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। यो सेल्स रिटर्नलाई हामी रिटर्न इनवार्ड पनि भन्छौँ अथवा नेपालीमा हामी भन्छौँ बिक्री फिर्ता हो। यदि कुनै कस्टमरबाट गुड्स रिटर्न आयो भने, कुनै कस्टमरबाट गुड्स रिटर्न आयो भने त्यस्तो गुड्सलाई हामी के भन्छौँ त? सेल्स रिटर्न भन्छौँ। अब यो रिटर्न कसरी आउँछ त? रिटर्न आउनुभन्दा पहिला त हामी के गर्छौँ त? हामीले के गर्छौँ त? कस्टमरलाई पहिला गुड्स सोल्ड गर्छौँ, कस्टमरलाई गुड्स सोल्ड गर्छौँ। अब यसरी गुड्स सोल्ड गर्दा यदि त्यो गुड्स कुनै कारणवश कस्टमरबाट हामी कहाँ फिर्ता आयो भने, रिटर्न आयो भने त्यस्तो गुड्सलाई हामी के भन्छौँ त? सेल्स रिटर्न भन्छौँ अथवा रिटर्न इनवार्ड भन्छौँ। नेपालीमा हामी भन्छौँ बिक्री फिर्ता। अब यसको जर्नल एन्ट्री बनाउने कसरी त? यसलाई म इक्जाम्पलबाट तपाईहरुलाई सिकाउँछु। ल, Example 1, goods return from Shyam rupees 1000। ल, श्री श्यामबाट चाहिँ 1000को गुड्स रिटर्न आएको छ है। फ्रमको मतलब बुझ्नु होला, रिटर्न आयो। यसरी श्यामबाट चाहिँ 1000को गुड्स रिटर्न आएको छ, हामी कहाँ फिर्ता आएको छ। यसरी गुड्स जब हामी कहाँ फिर्ता आउँछ त गुड्स के हो त? एसेट्स हो र एसेट्स रियल एकाउन्टसँग रिलेटेड हुन्छ। अब यसरी गुड्स आएको छ, कम्स इन भएको छ त रियल एकाउन्टको रुल अनुसार कम्स इनलाई हामी डेबिट गर्छौँ है। त्यसरी गुड्स कम्स इन भएकोले गुड्सको सट्टामा हामी के गर्छौँ त? सेल्स रिटर्नलाई डेबिट गर्छौँ, सेल्स रिटर्न एकाउन्ट डेबिट गर्छौँ। ठिक छ। गुड्स रिटर्न आएको छ नि, यसलाई हामी यो गुड्सको सट्टामा हामी के लेख्छौँ त? सेल्स रिटर्न एकाउन्ट लेख्छौँ है, डेबिट। र कोबाट आएको छ त? रिटर्न कोबाट आएको छ त? श्यामबाट आएको छ, हैन। श्यामले चाहिँ हामीलाई गुड्स रिटर्न गरेको छ त श्याम चाहिँ पर्सनल एकाउन्ट हो, हैन। र श्यामबाट रिटर्न आएको छ यानि कि श्याम गिभर भयो। श्याम के भयो त? गिभर भयो, हैन, दिने पक्ष भयो। श्यामले चाहिँ हामीलाई रिटर्न दिएको छ गुड्स, त श्याम गिभर भएकोले पर्सनल एकाउन्टको रुल अनुसार हामी श्यामलाई चाहिँ के गर्छौँ त? क्रेडिट गर्छौँ। श्यामलाई के गर्छौँ त? क्रेडिट गर्छौँ टु श्याम्स अकाउन्ट। ठिक छ। अब सेल्स रिटर्न एकाउन्टको सामने 1000 एमाउन्ट लेख्छौँ र श्याम एकाउन्टको सामनेमा चाहिँ 1000 एमाउन्ट लेख्छौँ। ठिक छ। र यसरी कोष दिएर चाहिँ न्यारेसन लेखिदिन्छौँ। न्यारेसनमा के लेख्ने त? बिङ लेखेर क्वेसनलाई सारिदिने, being goods return from Shyam. र यो श्यामको ठाउँमा डेटर पनि दिन सक्छ है, श्यामको ठाउँमा डेटर पनि दिन सक्छ। यो डेटरको नाम श्याम हो, यदि डेटर दियो भने श्यामको ठाउँमा हामी डेटर्स लेख्छौँ। ठिक छ। अब म इक्जाम्पल 2 बताउँछु अब है। इक्जाम्पल 1 पछि अब इक्जाम्पल 2 बताउँछु। ल, Example number 2, goods return by अथवा फ्रम पनि हुन सक्छ, बाई अथवा फ्रम, गुड्स रिटर्न बाई अथवा from debtors of rupees 5000। यसरी अब नामको सट्टामा म यहाँ डेटर्स लेखेँ। डेटरको मतलब के हो त? कस्टमर हो है, जसलाई हामी सामान उधारोमा बिक्री गर्छौँ त्यो कस्टमरलाई हामी के भन्छौँ? डेटर भन्छौँ। अब डेटरबाट चाहिँ 5000को गुड्स हामी कहाँ रिटर्न आएको छ। फ्रम मतलब आउनु, फ्रमको सट्टामा बाई पनि हुन सक्छ। त्यसरी गुड्स रिटर्न आएको छ कोबाट त? डेटरबाट। त गुड्स रिटर्न आएको छ, कम्स इन भएको छ त रियल एकाउन्टको रुल अनुसार गुड्सको सट्टामा हामी के लेख्छौँ? सेल्स रिटर्न एकाउन्ट डिआर। र यो गुड्स कोबाट आएको छ त? डेटरबाट आएको छ। डेटरले रिटर्न दिएको छ हामीलाई, हैन। त डेटर चाहिँ गिभर हो र पर्सनल एकाउन्टको रुल अनुसार डेटर्सलाई हामी के गर्छौँ त? क्रेडिट गर्छौँ। डेटर्सलाई हामी क्रेडिट गर्छौँ, हैन। यदि डेटर्सको ठाउँमा नाम दिएको भए नामलाई क्रेडिट गर्छौँ, जुन इक्जाम्पल 1 मा बताएको थिएँ है। ल, अब यहाँ एमाउन्ट लेखिदिन्छौँ कति त? 5000 एन्ड 5000।
यसरी न्यारेसन पनि लेखिदिन्छु, being goods return by debtors अथवा फ्रम पनि हामी लेख्न सक्छौँ है। यो सेल्स रिटर्न डेबिट किन भयो? कम्स इन भएको छ, त्यसैले म यहाँ अझ प्रष्ट लेखिदिरहेको छु। र डेटर्स किन क्रेडिट भयो? डेटर्स यहाँ गिभर हो है, गुड्स फिर्ता दिने व्यक्ति हो डेटर्स, गिभर, त्यसकारण क्रेडिट भयो। ओके, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला र यस्ता यस्ता भिडियो अझ हेर्नको लागि हाम्रो च्यानल विद्या लर्निङलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।